दर्शकवृन्द नमस्कार। हामीसँग प्रखर वक्ता डिलीराम खनाल हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमको बारेमा कुराकानी गर्नेछौँ। डिलीजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
डिलीजी, यति बेला चर्चामा के छ भने राजा, राज संस्था, प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा यी चर्चाका विषयहरू हुन्। र केपी ओलीले दाङमा उभिएर भनेका कुराहरू, भनेका अभिव्यक्तिहरू प्रचण्डमाथि त यति आक्रोश पोख्नु भयो नि, राजसभाका विषय छोडिदिउँ, राजसभाको बारेमा तपाईँ बोल्न पनि चाहनुहुन्न, तर प्रचण्डलाई पूर्व राजा अहिले भनिरहँदाखेरि तत्कालीन राजा ज्ञानेन्द्रसँग गरेका साँठगाँठका बारेमा केपी ओली म खोलिदिउँ पोल भनेर भन्दैछन्। अब तपाईँ भन्नुहोस्, प्रचण्ड साँच्चीकै ज्ञानेन्द्रलाई श्री 5 बडा महाराज धीराजको स्थितिमा राखेर, बडा महाराज धीराज त पृथ्वीनारायण शाह नै हुन्, राज संस्थाले पनि स्वीकारेको कुरा हो, श्री 5 महाराज धीराज बनाउन तयार भएर आफू प्रधानमन्त्री बन्न चाहेका कुराहरू केपी ओलीले दृष्टान्तमा व्यक्त गरे। अब तपाईँले के देख्नुहुन्छ नेपाली राजनीतिमा प्रचण्डको भूमिका के हो, केपी ओलीले के अभिव्यक्ति दिइरहेका छन् र नेपालको राजनीति कता हिँड्दैछ बताउनुहोस् न।
प्रष्ट रूपमा मैले भन्नुपर्छ होइन, एउटा सूचना पहिले पनि चुइएको थियो। अब प्रचण्ड जति बेला चाहिँ यो कथित चाहिँ जनयुद्ध 10 वर्ष जुन चलिरहेको थियो नि त, अहिले त्यो सोकल भनिएको छ त्यो सम्झौतामै होइन, त्यो भए हुनाले कथित भने अब मैले।
कथित नजोड्नु न,
अब त्यति बेला चाहिँ कस्तो सम्झौता चाहिँ नि हुन खोजिरहेको छ भने जस्तो राजा र प्रचण्ड चाहिँ मिल्ने यी किसिमका पनि चाहिँ तपाईँको चाहिँ समाचार चाहिँ चुइएका थिए कि राजा र प्रचण्ड मिल्ने, दलहरूलाई ठेगान लगाउने होइन। त्यहाँ अनि कुरो कहाँ बिग्रियो अरे भन्दाखेरि अरेको कुरो गरेको छु है मैले। अनि सेनाको परमाधिपति चाहिँ राजाको ठाउँमा प्रचण्ड आफू बन्न खोजेको त्यहाँनिर चाहिँ
भनेको अर्थ सर्वशक्तिमान प्रचण्ड।
त्यो त उनको चाहना त्यो थियो। भनिसके पछाडि अब अहिले घटनाक्रमले, राजनीतिक घटनाक्रमले के गरिदियो भन्दाखेरि प्रचण्डले जुन हिसाबले जुन मुद्दा उठाएर चाहिँ यिनी चाहिँ जङ्गल छिरेको थियो नि त, त्यो त तिन तिनपल्ट यिनी पनि प्रधानमन्त्री भए, अनि यिनकै चाहिँ सहकर्मी चाहिँ अर्का बाबुराम भट्टराई उनी पनि भए। आखिरी जुन माग चाहिँ तत्कालीन चाहिँ देउवाको सरकारलाई चाहिँ होइन यिनीहरूले बुझाएर जङ्गल छिरेका थिए, आफू शासन सत्तामा बस्दा त
बाबुरामका गोप्य अभिव्यक्तिहरू, प्रचण्डका गोप्य अभिव्यक्तिहरू त सार्वजनिक भएकै हुन्।
भएकै छन् होइन। मैले भन्दै तपाईँलाई के भन्न खोज्दै थिएँ भनेदेखि एउटा पनि त माग आफूले चाहिँ मागेको आफै सरकारको नेतृत्व चाहिँ गरेर बस्दा पनि पुरा त गरेनन् नि त। त्यसो भए उनीहरूले यो पित बिनाका गाग्री यिनीहरू जता पनि चाहिँ होइन कतातिर लड्छन् थाहा छैन। स्वयं चाहिँ प्रचण्डले पनि के बुझे अहिले भन्नुहुन्छ भन्दाखेरि होइन मुलुकमा अब चाहिँ जनतामा निराशा छायो, यो व्यवस्थामा टिक्ने सम्भावना प्रचण्डले पनि देखेनन्। नदेखिसके पछाडि के गर्ने भन्दाखेरि अन्तिममा अन्ततोगत्वा चाहिँ नि शरण पर्यो भने मरण, शरण पर्नेलाई त मरण गर्दैन राजाले। त्यो बुझ्या प्रचण्डले चाहिँ नि त्यो किसिमको चाहिँ नि त्यो स्रोत त अब केपी ओली प्रधानमन्त्री उनलाई पनि पुग्यो होला। अनि ओली बर्बराउन थाल्यो। ओलीको यो बर्बरता यो जुन छ नि यो बर्बराउन थाले मात्रै हुन्। किन भन्दाखेरि ओहो जस्तो वामदेवको होइन, जस्तो तपाईँले हजुर
तपाईँलाई एउटा कुरा भनौँ, हुन त भन्दाखेरि नमिठो सुनिएला, ओली राजा तैँले ल्याउने कि मैले ल्याउने भन्ने प्रतिस्पर्धामा छन् भनेर भन्न मिल्छ?
ओलीले ल्याएको राजा खै कुन ल्याउने हुन् मलाई त थाहा छैन।
नै, मैले भनेको अर्थ चाहिँ के हो भने प्रचण्डका बारेमा बोलिरहँदाखेरि, राज संस्थाका बारेमा बोलिरहँदाखेरि राजा तैँले ल्याउने कि मैले भन्ने प्रतिस्पर्धामा ओली छिरेका हुन् कि प्रचण्ड र ओली राजा कसले ल्याउने भन्ने प्रतिस्पर्धा। तपाईँहरू राजावादीहरूलाई चाहिँ यो कुरा सुन्दाखेरि एकदम हर्षित हुनुहुन्छ नि त।
होइन नि, म राजावादी नै होइन।
राजावादी होइन भनेर भन्न तपाईँले लगाउनु भए पनि त्यही त हो समर्थक त आखिरी।
होइन, मैले के भने मुलुकमा राज संस्था चाहिँ पुनर्स्थापना नेपाली जनताले गर्न सकेनौँ भने यो त ठुलो चाहिँ तपाईँको चाहिँ दुर्घटनाको शिकार हुन्छ नि त मुलुक। जस्तो राजालाई कस्तो हुन्छ भने त्यो त बिपीले पनि
ज्ञानेन्द्र चाहिँ के चाहिँ गरे भन्ने हो नि त प्रश्न।
होइन त्यही केही गरेनन् र त हामीले चाहिँ समर्थन गरेका छौँ त। किन के गर्नु पर्थ्यो? जनता चाहिँ मारेर शासन लम्ब्याउनु पर्थ्यो हो, त्यो धर्म छ राजामा। त्यही भए उनीहरूले प्रचण्डले
एकछिन म तपाईँलाई रोकेँ। राजाले के गर्नु पर्थ्यो? राजाले राज संस्थाको संरक्षण गर्नु पर्थ्यो। राजा भनेको जनता रहेपछि बल्ल राजा रहनुपर्छ भनेर भन्नु पर्थ्यो। देश रहेपछि राजा रहन्छ भनेर बुझ्नु पर्थ्यो। जनतामाथि दमन नगर्नु पर्थ्यो, शोषण नगर्नु पर्थ्यो, हतियारको राजनीति नगर्नु पर्थ्यो। राज्य संस्था जनताले निर्वाचित गर्ने संसद भङ्ग नगर्नु पर्थ्यो। शासन सत्ता भनेको अर्थ देशको ताला चाबी आफ्नो हातमा नलिनु पर्थ्यो, जनताको हातमा दिनु पर्थ्यो।
त्यही दिएनन् र त राजा रहेनन्। राजा राजा बन्न नसकेपछि राजा यो देशबाट पराजित भएर यति बेला नारायणीमा बसेका राजा नागार्जुनमा बस्नु पर्यो। त्यही पनि 200-400 कार्यकर्ता लिएर, पछाडि लिएर, समर्थक लिएर, कहिले बुटवल, कहिले भैरवा, कहिले कपिलवस्तु, कहिले भारत, कहिले भुटान गरेर कुद्नु पर्यो। त्यो पनि त प्रश्न हो नि।
होइन, यो विषय त मैले पहिले पनि होइन बोलिसकेको छु। तर एउटा कुरो के हो भने
सटिकमा मजाले भन्नु,
देश बच्छ भने र देशमा चाहिँ तपाईँको भयङ्कर चाहिँ तपाईँको दुर्घटना निम्तिँदैछ भने राजाहरूले चाहिँ अहिलेदेखि मात्रै होइन, परापूर्वकालदेखि शासन सत्ता छोडिदिए पनि छन्। जहाँसम्म तपाईँले चाहिँ भन्नुभयो जनताको जुन तपाईँले सम्बोधन गर्नुभयो नि जनतालाई, जनता त तपाईँको के छ बिचरा, तपाईँलाई म होइन नि अवस्था त्यस्तै छ, होइन होइन तपाईँले के बुझ्नुहोस् भने जनताको अवस्था त बिचरै हो भने कि दयनीय छ नि तपाईँ हाम्रो अवस्था, ठुला कुरा गरेर हुन्न नि सर।
जनतालाई बिचरा भन्न पाइँदैन। शासकीय स्वरूपको निर्धारक उनीहरू नै हो।
यहाँ एक थरी जनतालाई जुनसुकै व्यवस्था होस् त्यो सरकारको विषय नै भएन, बिहान खाना बेलुका के खाउँको अवस्था छ। अर्को थरी चाहिँ वर्ग छ जुन त्यो एउटा सम्भ्रान्त होइन, सम्भ्रान्त चाहिँ जुन उनीहरूलाई चाहिँ राज संस्था आए पनि, गणतन्त्र आए पनि, लोकतन्त्र प्रधान जे भने पनि
मध्यम वर्ग भनौँ न, सम्भ्रान्त हुने खानेहरू, उनीहरूसँग पैसा छ किन्छन् खान्छ।
उनीहरूलाई सरकारको विषय नै भएन। समस्या मुख्य भनेको चाहिँ तपाईँ हामी जस्ता व्यक्तिलाई हो कि मध्यम वर्ग जुन छौँ नि त्यो वर्गलाई हो नि त। अब जनताले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि आश गरेको सामान्य कुरा, सामान्य सामान्य कुराहरू छन्, त्यो पनि चाहिँ सम्बोधन गर्दैन। अब यहाँ त तपाईँको के गर्छन् भनेदेखि सदनदेखि चाहिँ सडकसम्म एकले अर्कालाई गाली गलोज गर्ने, अर्काले अर्कालाई गाली गलोज गर्ने अवस्था त त्यो छ नि त। त्यही भएर राजाले पनि चाहिँ किच्चाकेरको बेहोरा चाहिँ देखेकै हो। जहाँसम्म सदन चाहिँ विघटन गर्नु हुँदैन थियो भन्नु हो नि त तपाईँले। त्यो त धारा 27 लाएर चाहिँ भने त तपाईँले होइन, मैले होइन।
शेरबहादुरले थमाएको भनेर तपाईँहरू बारम्बार आरोप लाउनुहुन्छ।
ए बाबा आरोप लागेकै होइन, घटनाक्रम नै त्यही हो नि त। म गर्नै सक्दिनँ चुनाव भनेर के तपाईँ गएको होइन, म गएको होइन, यो त प्रश्न छ नि त। अब अहिले आएर चाहिँ तपाईँको चाहिँ नि यस्तो आफै भन्छन् भने के भन्छन् भने यो चाहिँ नि हाम्रो चाहिँ नि देवी देवता, यो पवित्र भूमि, ऋषिमुनिहरूले चाहिँ ज्ञान आर्जन गरेको भूमि भन्छन्। अनि भनाइ एउटा छ, गराइ अर्को छ, होली वाइन सम्मेलन गराइहाल्छन्। नगराउ न यस्तो नगर भनौँ, सुन्दैनन् जनताको कुरो। राजाले त कमसेकम सुने त जनताको कुरो, ल छोडिदेऊ त, ल केही समय छोडिदियो। अनि सप्ने त देश ट्र्याकमा आयो,
ज्ञानेन्द्रको तानाशाह भन्छन् नि दलहरू।
तानाशाह देख्दै हुनुहुन्छ होला नि त। यो त घटनाक्रमले नै पुष्टि गरेर त को रहेछन् तानाशाह भन्ने कुरो।
सामाजिक सञ्जाल विधेयकलाई इङ्गित गर्न खोज्नुभयो,
होइन, त्यो विधेयक एउटा मात्रै होइन, हरेक विधेयक हेर्नुहोस् न। देशको हो भनेपछि के सरकारका चाहिँ जग्गाहरू मास्ने, सिद्ध्याइदिने, त्यो जनतालाई बरु चाहिँ एउटा चाहिँ उद्योग धन्दा कल कारखाना खोलेर होइन ठ्याक्क चाहिँ उसलाई चाहिँ रोजगारी बनाइदिएदेखि त सुकुम्बासीमा बस्नै पर्दैन नि।
भूमि सम्बन्धी विधेयकलाई इङ्गित गर्न खोज्नुभयो।
ऊ आफै चाहिँ तपाईँको चाहिँ क्यापेबल हुन्थ्यो आर्थिक स्थितिले, जनता चाहिँ धनी भइसके पछाडि त तपाईँको नम्बरी जग्गै किन्न सक्छ नि त। हो त्यो हैसियत पो बनाइदिनु पर्यो त राज्यले चाहिँ तपाईँको चाहिँ के छ भने आफ्नो देशको जनतालाई। त्यो त भएन। कसरी हुन्छ जनतालाई चाहिँ कङ्गाल मात्रै बनाउने अनि कज्याएर राख्ने, यो त साह्रै ठुलो दरिद्र चाहिँ सोचाइ हो नि त। ल भन्नुहोस् त। अनि
त्यसो भए तत्कालीन राजा ज्ञानेन्द्रले गाउँ गाउँमा गएर जनतालाई प्रताडित गरेर शासन सत्ता आफ्नो हातमा लिएर आम निर्वाचन नगराएर संसदको घाँटी निमोठेर, तपाईँ भाषा सुन्नु भएको छ नि,
सुनेको छु
त्यो घाँटी निमोठेर अनि गर्न चाहिँ के खोजेको त? त्यसो भए
होइन, 3 वर्ष त मैले पहिले पनि तपाईँलाई भनेको छु तपाईँसँग संवादमा होइन, 3 वर्ष पर्ख चुनाव गराएर म ह्यान्डओभर गरिदिन्छु त भने हो नि त।
मजाले
अनि
3 वर्षसम्म जनतालाई लाठो लाएर अनि थन्क्याएर घरबाट बाहिर निक्लिन नसक्ने अवस्था बनाएर जनतालाई सडकमा सुत्ने अवस्थामा लिएर आएर बोल्नसम्म पाउँदैनौ तिमीहरू भनेर त्यो तानाशाह लादेर अनि त्यसपछि जनतालाई ल तिमीहरू के निर्णय गर्ने हो गर, मेरो चाहिँ व्यवस्था यस्तो, मसँग तिमीहरू त्रसित हुनुपर्छ भनेर अनि त्यसपछि शासन संस्था निर्वाचन गराउँछु भन्ने कुरा गर्ने, यो त मिलेन नि त।
होइन ला होइन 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 नि के गर्ने होइन एकछिन तपाईँले पहिल्यै प्रश्न
बाबा गोरखनाथले दिएको आशीर्वाद अनुसार शाह वंशले खायो, शाह वंश बाबा गोरखनाथको आशीर्वाद अनुसार सकियो। यो पनि अर्को एउटा भाष्य छ।
यो चाहिँ तपाईँको कस्तो भने 240 वर्षको राज संस्था अन्त्य भयो भन्ने एउटा जुन भाष्य खडा गराइएको छ नि त 1824को त लडाइँदेखिको 10 पुस्तासम्म बाबा गोरखनाथले आधिकारिक दस्तावेज कहाँ छ, पुष्टि हुने चाहिँ के छ प्रमाण?
एकदमै पुष्टि हुने त यही भयो, ज्ञानेन्द्रको सत्ता च्युत भयो।
होइन, यो पहिलेदेखि नै डिजाइन थियो, गिरिजाले चाहिँ डिजाइन ग्रान्ड डिजाइन
बाबा गोरखनाथले डिजाइन अनुसार काम गरे, पृथ्वीनारायण शाहलाई आशीर्वाद यतिकै दियो।
होइन, गिरिजाले होइन पृथ्वीनारायण शाहलाई
हुन त कुरा गर्यो भने पुरानो कुरा अलिकति लामो हुन सक्छ।
होइन, त्यसरी नजाउँ हामी, त्यो बहस गर्न योग्य हुन्न। मैले भन्न खोजेको कुरो के हो भने बाबा गोरखनाथले पृथ्वीनारायण शाहलाई तिम्रा चाहिँ 10 पुस्ताले राज्य गर्नेछन् भन्ने चाहिँ यो चाहिँ तपाईँको चाहिँ गोएबल्सको शैलीमा अफवाह फैलाइदिएको। जस्तो अहिले सामाजिक सञ्जालमा चाहिँ को को मान्छे कसका लागि काम गर्दा रहेछन्, के के छन् भन्ने आउँदैछ नि, हो त्यस्ता पात्रहरूले चाहिँ भनेर तपाईँको चाहिँ पुरै चाहिँ के छ भन्दाखेरि भाइरल गराइदियो हो यो।
तपाईँहरू पनि त विरोधका लागि विरोध गर्दै हुनुहुन्छ। त्यसो भए हरिवंश मदन कृष्ण आचार्यहरूमाथि प्रश्न उठाउनुहुन्छ, राजेश हमालमाथि प्रश्न उठाउनुहुन्छ, सामाजिक अभियान चलाइरहेकाहरू करिश्मा मानन्दरहरूमाथि प्रश्न उठाउनुहुन्छ।
जस्तो त्यसो भने विदेशीको पैसा खाएर
तपाईँले त सेनामाथि प्रश्न उठाउनुहुन्छ, सेनाको प्रसङ्गमा छिरौँला, बिस्तारै छिरौँला तपाईँसँग, किनभने लामो संवाद गर्नुपर्नेछ तपाईँसँग सेनाको विषयमा, किनकि तपाईँ सेनाको विषयमा प्रश्न उठाएर या सेनाका रथी या उपरथीहरूको बारेमा प्रश्न उठाएर पनि तपाईँ एकचोटि हिरासत बसिसकेको मान्छे हो। तर शासन सत्ता र व्यवस्थाको कुरा गर्ने हो भने यति बेला राजाको अस्तित्व खोइ, गणतन्त्र नेपालमा तपाईँ राजा खोज्दै हुनुहुन्छ, यसको अस्तित्व खोइ। केपी ओलीले भन्दैछन् प्रचण्ड जस्तो क्रान्तिकारी मान्छे, नागरिकले त क्रान्तिकारी, ठुलो जनयुद्ध प्रचण्डको भनाइमा, जनयुद्ध कसैले मान्नु कसैले नमान्ला त्यो फरक बाटो भयो। ठुलो जनयुद्ध गरेर 17,000 मान्छेको बलिदानी दिएर त्यसमाथि पनि 5,000को त प्रचण्ड स्वयंले जिम्मा लिएका छन् टुडीखेलमा बसेर, त्यो फरक पाटो भयो। तर केपी ओली जस्तो मान्छेले भन्दैछन् त ज्ञानेन्द्रसँग साँठगाँठ गर्न पुगिस्। अब भन्नुहोस्, प्रचण्ड ज्ञानेन्द्रसँग साँठगाँठ गर्न लायक व्यक्ति हुन् या उनी ज्ञानेन्द्रलाई फेरि राजा बनाएर, किनभने यति बेला तपाईँहरू त राजा फेरि सत्तामा, तपाईँले मैसँगै भन्नुभएको छ राजा यो सत्तामा फर्किन्छन्, केही महिना पर्खिनुहोस्, केही महिनामा तपाईँ परिणाम देख्नुहुन्छ। के ओलीको यो अभिव्यक्ति केही महिनाको तपाईँले भनेको परिणामसँग रिलेट गर्छ भन्ने चाहिँ महत्त्वपूर्ण प्रश्न हो।
यस्तो छ नि,
प्रचण्ड र ज्ञानेन्द्रको साँठगाँठ छ या छैन अर्को महत्त्वपूर्ण प्रश्न हो।
यस्तो साँठगाँठ यदि चाहिँ प्रचण्डले राजासँग गरेका हुन् भने यो स्वागतयोग्य कुरा हो। किन हो भनेदेखि
तत्कालीन अवस्थामा, आज होइन, 62-63को जनआन्दोलन हुनुभन्दा अगाडि प्रचण्डले गरेको साँठगाँठको बारेमा म खोलिदिउँ म खोलिदिउँ म खोलिदिउँ भन्दैछन् ओली।
अगाडि खोल्दै भए पनि एकछिन एकछिन यहाँ सुन्नु न, यो त कस्तो हो भने ठुलाले चाहिँ ठुलाबाट सानोले सिक्नुपर्ने, यहाँ उल्टो भइदियो कि सानोबाट चाहिँ ठुलोले सिके। गगन थापाले चाहिँ रविको बारेमा चाहिँ जुन बोलेको छ नि, ल्याइदिउँ देखाइदिउँ खोलिदिउँ भनेको थियो नि, ओलीले गगनको चाहिँ भाषा चाहिँ त्यो प्रयोग गरे हो।
भनेको अर्थ गगनले रविलाई जसरी भने त्यसै गरी ओली प्रचण्डलाई भन्दैछन्।
आफू भन्दैछन् भने बरु के गर्नुपर्छ भने ल है यो छ देखाउन सक्नु पऱ्यो नि त कार्यकारी प्रधानमन्त्रीले, किन नगरे भनेपछि यसमा सत्यता छैन। र मैले किन यदि कथम कदाचित राजा र चाहिँ प्रचण्डको साँठगाँठ अहिलेको अवस्थामा पनि
कहिले प्रचण्ड र राजाको भेटघाट भयो भन्ने हुन्छ, एयरपोर्टमा भेट भयो भन्ने हुन्छ, होइन राजा मसँग डराएर हिँडेका हुन् भनेर प्रचण्ड भनिदिन्छन्।
अनि कोही कहिलेकाहीँ चाहिँ कहाँ नगरकोटको कुन होटलमा भेट भयो भनेर भन्छन्, भेट हुनु चाहिँ नि सामान्य कुरा हो।
फेरि देउवा र राजा भेटे भन्ने कुरा हुँदैन, ओली र राजा भेटे भन्ने कुरा हुँदैन। यहाँ प्रचण्ड र राजा देशको भयङ्कर खुङ्खार कम्युनिस्ट नेता
यस्तो छ नि त, कम्युनिस्ट त होइन नि त यिनीहरू।
होइन, आफूले आफूलाई कम्युनिस्ट भन्दैछ।
अहिले म आफूले आफूलाई चाहिँ भगवान् इन्द्र भनिदिउँ त,
उनीहरू त भन्दैछन् जनताले स्वीकारेका छन्, मत हालेका छन्, 32 सिट छ, म्याजिकल नम्बर।
यस्तो छ नि त, काङ्ग्रेससँग रिस उठेकाले यता कम्युनिस्टलाई हाल्छन्, कम्युनिस्टसँग रिस उठेकाले काङ्ग्रेसलाई हाल्छन्, यस्तै हो कि यो कुरा बुझ्नु भएन। र मैले होइन, मैले तपाईँको चाहिँ
अब तपाईँ भन्नुहोस्, राज संस्था स्थापना हुने सम्भावना प्रचण्डले राजा बोक्न सक्छन्?
होइन एजेन्डा बोक्न सक्छन्। जस्तो अहिले जसले जतिसुकै चाहिँ ओलीले चाहिँ तपाईँको चाहिँ जति नै प्रचण्डलाई गाली गरे पनि ओलीले त चाहिँ तपाईँको चाहिँ प्रचण्डको फोटो त छ नि, ब्रह्मा विष्णु महेश्वर चाहिँ राखे, अब जिसस पुज्छन् कि के गर्छन् त्यो उनको नितान्त निजी विचार हो।
त्यो व्यक्तिगत कुरा
प्रधानमन्त्रीले प्रचण्डको चाहिँ तस्बिरमा चाहिँ तपाईँको चाहिँ राखेर चाहिँ पूजा गर्नुपर्छ, किनभने प्रचण्डकै एजेन्डाको कारणले अहिले ओली चाहिँ तपाईँको चाहिँ मुलुकमा चाहिँ प्रधानमन्त्री भन्ने त्यो अवस्थामा आएको छ नि त।
किन बारम्बार प्रधानमन्त्री बनिरहेछन्?
त्यो गुन्ती सम्झिनुपर्छ पर्दैन। अनि हिजो ओली र प्रचण्डको साँठगाँठ हुँदा चाहिँ ठिक अरे, प्रचण्ड चाहिँ महान क्रान्तिकारी अरे। अब आज चाहिँ तपाईँको चाहिँ राजासँग साँठगाँठ गर्न थाल्यो भने त्यो चाहिँ गलत भन्ने कुरो हुन्छ। मसँग मिल्दा चाहिँ ठिक त्यही व्यक्ति, अनि तपाईँसँग मिल्दाखेरि त्यही व्यक्ति खराब हुन्छ। खराब त मसँग मिल्दा पनि खराब भन्नु पऱ्यो, तपाईँसँग मिल्दा आउँदा पनि खराब हुनु पऱ्यो नि त। खराब त खराबै हो नि त, जसले जतिसुकै जे भने पनि। सुन किन्दा पनि हामी चाहिँ 22 क्यारेट कि 24 क्यारेट, शुद्ध त 24 भन्छौँ नि त, 24 को त 24 हुनु पऱ्यो नि त। अनि तपाईँको चाहिँ नि हातमा चाहिँ त्यो गलामा लाउन्जेल चाहिँ 24 अनि 22, त्यस्तो पनि हुन्छ, भएकै त्यही हो।
24 अर्कालाई दिएपछि 22 भएको त्यही हो।
अब तपाईँ यसो विचार गर्नुहोस्, हामीलाई चाहिँ नि के छ भने यो वाक पटुता भन्छ नि, यिनीहरूले नै अल्मल्यायो कि 35 वर्षसम्म भन्ने जोक होइन कि, यो त धेरै लामो समय धेरै गर्न सक्थ्यौँ नि हामीले, तर खोइ त ल भन्नुहोस् त।
त्यसो भए हुनाले राजासँग सरकार प्रचण्डले गर्नु मेरो लागि चाहिँ के हो भने त्यो
गरेका थिए भने तत्कालीन अवस्थामा अहिले पनि गर्नुपर्छ भन्ने तपाईँको मान्यता हो?
किनभने राजा भनेको बाह्य शक्ति होइन नि त, हो। अब यिनीहरूको चाहिँ फेरि धेरैको चाहिँ मुटुमा ढ्याङ्ग्रो बजिसकेको छ। भोलिका दिनमा यिनीहरूले चाहिँ देशद्रोह गरे बापत हो, जसले चाहिँ यिनीहरूलाई चाहिँ लगानी गर्ने जुन छ नि दाता, यिनीहरूका मालिक स्वामीहरू, तिनीहरूसँग त पक्कै चाहिँ सबुत प्रमाण बिना त उनीहरू चाहिँ दायाँ बायाँ गर्दैनन्। भोलिका दिनमा चाहिँ तपाईँको चाहिँ सामाजिक त्यही भएर सामाजिक सञ्जाल विधेयक चाहिँ यो जुन यिनीहरूले जुन देउन खोजिरहेको छन् नि, हो, मलाई आशंका के हो भन्दाखेरि यिनीहरूले चाहिँ को कोसँग चाहिँ जस्तो कहाँ कहाँ गए देशद्रोह गर्न होइन, त्यसको चाहिँ धर्म संस्कार संस्कृति सिद्ध्याउनको निमित्त को कोसँग के के खाए, दाना पानी त खाए खाए यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि महिलाहरू पनि उपलब्ध गराइदिएर विदेशीहरू होइन, सुन्नु न, उपलब्ध गराइ गर्छन्, त्यो हुँदो रहेछ।
त्यसरी नबोलौँ है।
तपाईँ चाणक्य नीति पढ्नुहोस् न, त्यहाँ पनि लेखिएको छ नि यस्तो कुराहरू
चाणक्य नीति र वर्तमान राजनीति फरक हो।
गराउँछन्। होइन नि, वर्तमान त झन् नाङ्गै छन् नि यिनीहरू, तपाईँले त वस्त्र लगाएको देख्नुहुन्छ, म त देख्दिनँ होइन। कुरो के हो भन्दाखेरि ती चाहिँ तपाईँको चाहिँ नि यो के निलो फिल्म भन्छन्, के के भन्छन् होइन, हो त्यो चाहिँ बनाएर राखेका छन्। अब त्यो के सार्वजनिक गरिदिउँ त अब ल है क्रमशः। अहिले त तस्बिर जुन चाहिँ आउँदैछ, तपाईँले मदन श्रेष्ठ हरिवंशको नाम लिनुभयो, साहित्यकार दीक्षितको पनि नाम आएको छ। मैले आजभन्दा 20 वर्ष अगाडि चाहिँ भनिरहेको छु यो कुरो, किन भन्दा लेखाइबाटै थाहा हुन्छ नि, धारावासी हाम्रै झापाली हुन्, थाहा छैन र। उनले चाहिँ त्यो गेस्टापो भन्ने पुस्तकमा के लेखेको, त्यो लेख्न सुहाउने हो? निर्मला फाउन्डेसनबाट परिचालित चाहिँ तपाईँको चाहिँ विश्वप्रकाश शर्मा, उनी चाहिँ नि तपाईँको इसाई मिसनरी अन्तर्गतै काम गरिरहेका छन्। अनि विश्वप्रकाश शर्माको चाहिँ गुणगान गाएर लेखेका छन्। अनि युधिष्ठिर भन्ने सर्वज्ञ वाग्लेको चाहिँ पुस्तक हेर्नुहोस् त, भूमिका हेर्नुहोस् त, हिन्दूको चाहिँ तपाईँको चाहिँ कट्टर चाहिँ तपाईँको चाहिँ विरोधमा लेखेका छन्। अनि यस्ता यस्ता पात्रहरू यो उही भन्दा रहेछन् कि भुइँमा न भाँडा भ्यागुतालाई टाढामा, उनको चाहिँ आधा बाटो भन्ने पुस्तक मैले पढेको थिएँ होइन, चरम गरिबीबाट चाहिँ आएको हो, यो टुप्पोबाट पलाएको भन्नेहरूले चाहिँ त्यो बेहोरा देखाएरै छाड्छन्। त्यो कुरोले पनि तपाईँको चाहिँ धारावासी एन्ड कम्पनीहरूको चाहिँ पर्दाफास हुँदैछ। यो त अहिले नै आयो, युएसएडको चाहिँ तपाईँको चाहिँ ट्रम्पले चाहिँ बन्द गरिदिएपछि अब अर्को चाहिँ नर्वे, फिनल्यान्ड र स्विडेनका पनि तपाईँको जर्मनदेखि लिएर कता कता हाम्रै मित्र राष्ट्र भारत, चिन, पाकिस्तान, किनभने कुकुरले चाहिँ तपाईँको धनी गरिब चाहिँ तपाईँ ब्राह्मण क्षेत्री वैश्य शूद्र भन्दैन नि, आछी देख्ने बित्तिकै कप्प खाइदिन्छ। यिनीहरू कसको खाएका छन्। ल है नेपाली जनता हो, तिमीहरूमाथि चाहिँ नि अत्याचार अपराध गर्नको लागि यी तिमीहरूका नेता भनाउँदा देशद्रोहीहरूले यो यो कुकर्म गरे भनेर सार्वजनिक हुन थालेपछि के हुने भयो? कुकुर कुटाइ चाहिँ तपाईँको चाहिँ जनताले गरेर घर घरबाट चाहिँ घिसार्दैनन्। त्यही भएर यो विधेयक जुन छ नि त्यो नआइदियोस्, नहोस् भनेर यिनीहरू त्यो पास गराउन खोज्दैछन् कि। यसरी हामीले कुरो बुझ्नुपर्छ नि त।
तपाईँले यो जुन दृष्टान्त दिनुभयो नि,
यो ढिलो चाँडो आउँछ है।
एकैछिन म तपाईँलाई रोकेँ। तपाईँले दिएको दृष्टान्त अनुसार एउटा दर्दनाक घटना छ, म त्यो घटनालाई सम्झिन चाहेँ, सम्झिँदा पनि मन दुख्छ। भारतको उडिसामा एकजना नेपाली चेली आत्महत्या गरिन् या उनलाई आत्महत्या गर्न बाध्य बनाइयो या उनको हत्या गरियो, यी प्रश्नहरू हुन्। यसको सत्य छानबिन होस्। तर पढ्न भनेर अध्ययनका क्रममा भारत छिमेकी राष्ट्र, हाम्रो प्रिय छिमेकी राष्ट्र, प्रिय छिमेकी राष्ट्र हो नि त, हामीसँग खुला सिमाना भएको छिमेकी राष्ट्रमा अध्ययनको लागि गएकी एउटा नेपाली चेलीको दिवंगत शरीरले न्याय खोजिरहेको अवस्था हो। सरकार मौन छ। हुन त भारत सरकारले फर्दर केही कदमहरू चाल्यो होला, तर अर्को एउटा कदमको कुरा हुन्छ। नेपाली विद्यार्थीहरू, अन्तर्राष्ट्रिय विद्यार्थी अन्तर्गत विशेष गरी नेपाली विद्यार्थीहरू तुरुन्तै यो कलेज छोडेर जानु भनेर भनियो। सरकार केही बोल्न सकेन। त्यसमाथि पनि सायद रासोपाकी सांसद सुमना श्रेष्ठको भनाइअनुसार मैले विशेष समय माग गरेकी थिएँ आकस्मिक समय, त्यही नेपाली विद्यार्थीहरूको बारेमा आवाज उठाउनका लागि, तर मलाई समय दिएन। सभामुख पार्टीको भइदियो, सभामुख दलको भइदियो, एमालेको भइदियो, त्यो सभामुखले मलाई टाइम दिएन भनेर उनले बाहिर आम सार्वजनिक सञ्चार माध्यममा भन्नुपर्ने स्थिति आयो। नेपाली विद्यार्थीहरू निष्कासित हुनु भएर हिँड्नुपर्ने, त्यो पनि प्रिय छिमेकी राष्ट्रबाट।
त्यो यस्तो हुन्छ,
यो तपाईँले भनेको जुन दृष्टान्त छ नि, नेपालको अवस्था, नेपाली राजनीतिको अवस्था र नेपाली राजनीतिको पहुँच, त्यसको परिणाम स्वरूप त्यही प्रकृति हुन्।
पहिले यसरी बुझौँ न, तपाईँले सरकार मौन छ भन्नुभयो, मुख्य कुरो त के छ भने नेपाल र नेपालीको निम्ति यो सरकारै होइन, प्रश्न बुझ्नु। हामीले त्यसरी त्यहाँबाट
एकपटक फेरि भन्नुहोस्,
तपाईँले सरकार मौन छ भन्नुभयो नि, हामीले के बुझ्नुपर्छ भने यो चाहिँ जुन भनिएको सरकार छ नि, यो नेपाल र नेपालीको निम्ति गठन गरिएको सरकारै होइन। त्यसो भए हुनाले ऊ मौन रहनु र नरहनुमा केही
यो सरकार नेपाल र नेपालीका निम्ति बनेको सरकार होइन, त्यसैले प्रकृतिले न्याय पाउँदैन।
होइन, होइन। नम्बर एक, होइन, न्याय कहाँबाट दिन्छ? न्याय दिने भए त
एउटा नेपाली चेलीले न्याय नपाउनु भनेको गैरजिम्मेवार कुरा होइन।
अब ए बाबा, अनि जिम्मेवारी कहाँ छ नि त? देश र जनताप्रति जिम्मेवारी भइदिए भए यो हालत हुन्थ्यो। पहिले तपाईँले यसरी कुरा बुझ्नुहोस् न, ती नानी जो चाहिँ पढ्न गइन् नि, तपाईँ चाहिँ नि टियुसँग माग्नुहोस् न, एकछिन त्यो उनका त्यो निजी विषयमा प्रवेश नगरौँ हामी।
उनका प्रेम सम्बन्धहरू, उनले गरेका कम्प्लेनहरू त्यो फरक, ल ठिक छ।
तर मैले भन्न खोजेको यो घटनाक्रम चाहिँ कसरी विकसित भयो भन्नुहुन्छ भन्दाखेरि, जस्तो तपाईँ 2046 सालसम्म छ नि त्रिभुवन विश्वविद्यालयमा गएर चाहिँ डाटा माग्नुहोस्, अमेरिकाबाट कति विद्यार्थी पढ्न आउँथे टियुमा, युकेबाट कति आउँथे, कुन कुन देशबाट कति कति विद्यार्थी पढ्न आउँथे नेपालमा। नेपालमा चाहियो हामीलाई चाहिँ स्टुडेन्ट भिजा भनेर चाहिँ नि आवेदन दिन्थे नि त, विश्वभरिका विद्यार्थीहरूले यहाँ पढ्न आउँथे, अध्ययन गर्न आउँथे। अहिले त उल्टो के भयो, शिक्षा नै तपाईँको चाहिँ नीति, अब यो अहिले त भन्छन् नि, प्रचण्डले पनि भने त थाहा छ नि तपाईँलाई, बरु पहिलेको चाहिँ नैतिक शिक्षा आदि इत्यादि भन्दैछन् नि प्रचण्डले, भने त्यो शिक्षा चाहिँ बुर्जुवा शिक्षा भन्ने अहिले चाहिँ मुलुकको चाहिँ प्रधानमन्त्री छन् हो। अनि यहाँ पढ्ने बस्ने नै वातावरण क्रिएट गरेन नि त्यो व्यवस्थाले, अनि विद्यार्थीहरू बाहिर गए, अनि त्यो दुःखद घटना आयो। र अर्को कुरो के हो भने भारत,
हाम्रो चेलीले, हाम्रो दिदीले, हाम्रो बहिनीले न्याय पाउनुपर्छ भनेर आन्दोलन गरिरहेका विद्यार्थीहरू जसले प्रदर्शन गरिरहेका छन्, हामीलाई न्याय चाहियो भनिरहेका छन्, उनीहरूलाई निकालेर फाल्ने कहाँको न्याय हो?
ए बाबा एकछिन एकछिन, त्यो विषयमा पनि त्यहाँ मैले चाहिँ म बाहिर गइनँ, होइन, म बाहिर गइनँ।
त्यो विषय होइन। तपाईँ विषयबाट बाहिर जान खोज्नुभयो, व्यवस्थामाथि प्रश्न नउठाउनुहोस्। म तत्कालीन अवस्थामा गइरहेको छु।
मैले के भनिरहेको छु भने तपाईँले यसरी बुझ्नुहोस् न कुरो, विद्यार्थीहरूलाई यहाँ पढ्ने यहाँ वातावरण नै भएन, खलबलिया सबै ध्वस्त पारे, ध्वस्त पारिसकेपछि नानी लगायत धेरै यो 10 वर्षको अन्तरालमा करिब 7 अर्ब रुपियाँ पैसा त तपाईँको वैधानिक रूपले चाहिँ बाहिर चाहिँ कलेजलाई चाहिँ निकाल्छ नि त, वैधानिक रूपमा, अवैधानिक रूपमा कति गर्छ
40,000 तिमीहरूको देशको बजेट हुन्छ, 40,000 त विद्यार्थी हाम्रो कलेजमा पढ्छन् भनेर धम्की दिन्छन्।
होइन दिन्छन्। तपाईँलाई एउटा कुरो थाहा छ कि छैन, कहिलेकाहीँ समाचारमा आउँछ नि, बोक्सीको आरोपमा मलमूत्र खुवाइयो महिलामाथि भनेर। मलाई एउटा कुरो बताइदिनुहोस्, त्यसो हो भने कुनै पनि सम्भ्रान्त परिवारको महिलालाई अहिलेसम्म चाहिँ तपाईँको बोक्सीको आरोपमा मलमूत्र खुवाएर घुमाएको कहीँ कतै रेकर्ड छ? सुन्नु भएको छ?
छैन।
कसलाई भन्दाखेरि जो गरिब छ निमुखा छ हो, उसलाई त्यो गरिरहेको छ नि त। भनेपछि हामी कति गरिब भएछौँ, हामी कति निमुखा भएछौँ नेपाली हो,
हामी माथि गरिएको ज्यादती हाम्रो गरिबीको, हाम्रो लाचारीपनको प्रमाण हो भन्न खोज्नुभयो।
त्यो हो नि त। र अर्को कुरो के पनि बुझ्नुपर्छ भने सँगसँगै त्यो जुन चाहिँ नि तपाईँको चाहिँ नि त्यो घटना घट्यो, दुर्घटना भनौँ न, यो निन्दनीय छ। तपाईँको चाहिँ पीडित पक्षले न्याय पाउनुपर्छ, अपराधी जोसुकै हुन्, मलाई जहाँसम्म लाग्छ ती नानीले न्याय पाउँछन्, नेपाल सरकारबाट होइन, भारतीय सरकारबाटै चाहिँ त्यो हुन्छ, त्यहाँ सम्बोधन हुन्छ। उडिसा सरकारले पनि त्यो विषयमा चाहिँ पहल गर्दैछ भन्ने सञ्चार माध्यममै मैले पनि सुने हो। र एउटा कुरो के हो भन्दाखेरि जहाँ पनि
तपाईँले यहाँनिर गम्भीर प्रश्न उठाउँदै हुनुहुन्छ है, नेपाल सरकार गैर जिम्मेवार भयो, अर्को देशको नागरिकलाई पनि न्याय दिनका लागि भारतीय सरकार बरु तयार छ, नेपाल सरकार तयार छैन भन्ने प्रश्न उठाउनुभयो।
भन्नुहोस् त, मैले त सरकारै छैन भनिदिएको छु, छैन, यो त क्लियर छ। म त सरकारै हाम्रो लागि चाहिँ होइन भनिरहेको छु नि त बारम्बार। यदि हाम्रो लागि हुन्थ्यो भने ती नानी जस्ता चाहिँ कयौँ विद्यार्थीहरू बाहिर गएर पढ्नु पर्थ्यो। यहीँ बसेर स्वास्थ्य, शिक्षा र रोजगार त सामान्य कुरो त आफ्नै देशमा पो पाउनु पर्यो त,
दिदीजी, हामी अन्त्यमा छौँ। त्यसो भए तपाईँ भन्नुहोस्, यो देशमा, यो देशका नागरिकका लागि, यो देशका शासकहरूका लागि या शासकहरूले के गरिरहेका छन्, आजसम्म भइरहेको छ कि र हुनुपर्छ कि? अन्त्यमा सर्टकटमा तपाईँले निष्कर्ष दिनु पर्यो, आम नागरिकले बुझ्ने गरी।
होइन? यसमा त नबुझ्ने भन्ने कुरै भएन। जस्तो मैले के भन्नु पर्यो भने संसारमा चाहिँ तपाईँको चाहिँ जहाँ झै झगडा लडाइँ आदि इत्यादि भइरहेको छ नि, ती देशहरू चाहिँ कहिले पनि तपाईँको चाहिँ विकासको गतिमा अगाडि बढ्नै सक्दैनन् कि। र साँच्चै तपाईँको चाहिँ के छ भन्दाखेरि नेपालका चाहिँ जुन प्राकृतिक स्रोत साधनहरू सम्पदाहरू छन् नि, त्यसलाई चाहिँ चिनेर जानेर बुझेर एउटा विज्ञहरूको चाहिँ तपाईँको टिम खडा गर्ने हो, होइन? अनि कहाँ कहाँ के के खाने, पृथ्वीनारायण शाहको दिव्य उपदेश, राजा महेन्द्रको व्यवहारिक चाहिँ शिक्षा जुन छ नि हो, त्यो अनुसरण गरेर अगाडि बढ्ने हो भनेदेखि चाहिँ यो जुन 80-90 लाख चाहिँ युवा युवती बाहिर चाहिँ गएका छन् श्रम बेच्नको लागि, उनीहरू पनि यहाँ आउने चाहिँ वातावरण हुन्छ, यी रोजगारीहरू पाउने चाहिँ तपाईँको चाहिँ वातावरण क्रिएट गर्न सकिन्छ। र अर्को कुरो के छ भन्दाखेरि जो चाहिँ यहाँ तपाईँलाई अचम्म लाग्ला, जस्तो नासा भनिन्छ नि, नासा अमेरिकाको, त्यहाँ जुन अनुसन्धान हुन्छ नि त्यहाँ, हो विश्वका धेरैवटा देशमा नासामा पनि नेपाली वैज्ञानिकहरू छन्, कार्यरत छन् त्यहाँ, होइन? जस्तो सरदार यदुनाथ खनालको नाम सुन्नु भएको छ?
एकदमै।
परराष्ट्रको त नक्षत्र नै भन्छन् अहिलेका चाहिँ तपाईँको चाहिँ कुटनीतिज्ञहरूले पनि हो, नक्षत्र नै भन्छन् कि।
कूटनीतिक विशेषज्ञ भन्छन्।
अनि तपाईँको चाहिँ नि उहाँको छोरा पनि अहिले नासामै चाहिँ तपाईँको चाहिँ नि हुनुहुन्छ है। भनेपछि अस्ट्रेलियाको चाहिँ केन्द्रमा, बेलायतको, जर्मनको, यस्तो धेरै ठाउँमा चाहिँ नेपाली वैज्ञानिकहरू चाहिँ के छ भन्दाखेरि प्रतिभा पलायन भन्छ नि, त्यो छ। हो, त्यो किसिमको वातावरण हामीले तयार गर्ने भने त्यो चाहिँ किसिमका चाहिँ वैज्ञानिकहरू पनि स्वदेशमै फर्किन्छन् कि। किनभने जसले जतिसुकै जे भने पनि सुँगुर जति नै मोटो भए पनि बोसो खसीकै मिठो हुन्छ भनिन्छ कि। विश्वभरि छरिएर जहाँ जहाँ रहे पनि नेपालीहरूलाई आफ्नो चाहिँ नेपालप्रति अगाध आस्था छ, विश्वास छ, माया छ। त्यसो भए हुनाले सबैभन्दा पहिले चाहिँ यो कलहको चाहिँ जुन छ नि बीजारोपण जुन गरिएको छ, त्यो चाहिँ बीजारोपणलाई चाहिँ हामीले जरैसँग उखेलेर फालिदिनुपर्छ र हरेक चाहिँ जात जाति भाषाभाषी हातमा हात साथमा साथ काँधमा काँध मिलाएर अगाडि बढ्यौँ भने मात्रै मुलुकले चाहिँ तपाईँको एउटा चाहिँ समृद्धिको ढोका चाहिँ होइन तपाईँको चाहिँ एउटा खोल्ने सम्भावना मैले प्रशस्त देखेको छु। र एउटा कुरो के छ भन्दाखेरि अभिभावकविहीन मुलुक पनि राख्नु हुँदैन। त्यसैले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो राष्ट्र कालान्तरसम्म रह्यो भने मात्रै म पनि राजा हुन्छु, म पनि राजा, मेरो छोरो पनि राजा, नाति पनि पनाति पनि होइन।
राख्नु छ भने
तपाईँको पुस्तौँ पुस्ताले चाहिँ के छ भन्दाखेरि संरक्षण गर्न सक्छ नै भन्ने त त्यो राजा त स्वयं बिपीले नै लेखेका छन् नि त। हो, त्यसो भए हुनाले राजा सहितको चाहिँ प्रजातन्त्र, मैले चाहिँ फेरि तानाशाह भनेको छैन है, राजा सहितको मैले ल्याएको छैन, राजा सहितको प्रजातन्त्र, प्रजातन्त्र सहितको राजा।
तपाईँले व्यक्तिको नाम लिनु भएको छ,
र तपाईँको अरू मैले भनेको थिइनँ होला, आज मैले तपाईँलाई भन्ने तपाईँको के छ भन्दाखेरि राजाले चाहिँ तपाईँको के छ भन्दाखेरि शासन गर्ने होइन। कुरा बुझ्नु प्रश्न, मेरो चाहिँ भिजन तपाईँले जुन सोध्नुहुन्थ्यो पहिलेदेखि, राजाले शासन गर्ने होइन, शासन होइन होइन होइन, त्यो मात्रै पनि होइन।
संस्कृति सम्हाल्ने हो त्यसो भए के गर्ने हो?
र शासन कसले गर्ने भन्दाखेरि जनताका प्रतिनिधिहरूले शासन गर्ने, राजाले भनेको राज्य गर्ने हो कि। कुरा बुझ्नु भएन?
हुन चाहिँ त्यो पर्छ।
वास्तविक प्रजातन्त्र चाहिँ त्यो हो नि त। तर विगतमा देश र जनतालाई चाहिँ चुसेर आफ्नो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि क्षणिक भन्छु है म त्यसलाई, क्षणिक स्वार्थमा रमाउने नरपिशाचहरूको चाहिँ तपाईँको के छ भने नेपाली जनताले नै छाला काट्न चाहिँ तपाईँको चाहिँ डराउनु हुँदैन, पछि पर्नु पनि हुँदैन। त्यसो हुँदा मात्रै मुलुकले चाहिँ नि अलिकति कोल्टे फेर्ला, होइन भने यिनीहरूकै चाहिँ उही के चियर अरे
गोलमेच।
हो, यही चियर एउटा चाहिँ निस्किन्छ, अर्को थपी निस्किन्छ, अर्को निस्किन्छ, जाने त्यही हो। यसरी मुलुक बन्दैन। त्यही भएर मैले के भन्छु भने सबैले हिमाल पहाड तराई कोही छैन पराई, तराई पहाड हिमाली हामी सबै नेपाली भन्ने चाहिँ एउटा भावना, त्यसको चाहिँ अभिभावकीय भूमिका त राजाले पनि निर्वाह गर्नु पऱ्यो नि त, त्यसो चाहिँ जनता पनि चनाखो हुनु पऱ्यो। त्यही भएर भनिन्छ माया मोह बराबरी अघि मिली एकसाथ ठुलो भयो, पुरा भोकी उमेर अंश बटुली घर छाडी अन्तै हिँड्यो, हे भाइ भतिजा सपार नतिजा फुट्ने नले उमति, आफ्नै बन्धु मिलेर हेर कमिला गर्छन् सबै उन्नति। भनेपछि मिलेपछि त त्यसै उन्नति प्रगति भइहाल्दो रहेछ नि। मौरी किरो होइन, ल हेर्नुहोस् त कति राम्रो चाहिँ मह, कति राम्रो घार बनाउँदो रहेछ नि त। त्यही भएर हामी फुट्नु हुँदैन। भाइ फुटे कमार लुटे भन्छन्। हामीलाई चाहिँ काङ्ग्रेस बनाए, कम्युनिस्ट बनाए, हो राप्रपा बनाए, फोरम चसपा के के बनाए बनाए, तर हामीलाई नेपाली बनाएनन् नि। हो, त्यसैको चाहिँ तपाईँको चाहिँ के हो रिजल्ट यो हो वर्तमान नेपाल।
दिनेशजी, तपाईँको परिकल्पना र तपाईँको संरचना कस्तो हुनुपर्छ, शासन कस्तो हुनुपर्छ, शासक कस्तो हुनुपर्छ, राज्य कस्तो हुनुपर्छ, शासकको स्वरूप भन्ने बारेमा तपाईँ हामी निरन्तर चर्चा गर्दै आइरहेछौँ। तपाईँले आज पहिलोचोटि भन्नुभयो राजा कस्तो हुनुपर्छ, शासक कस्तो हुनुपर्छ। यी विषयमा हामी आगामी अङ्कहरूमा पनि कुराकानी गर्नेछौँ। अहिलेका लागि यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।